ल 11 पोइन्ट कतिमा छ? 2 कम्प्लिट भयो कि भएन? केही समस्या छ? छैन। 11.3 मा हामी झ्याप्पै जान्छौँ। आज हामी कतिमा छौँ? डे 5 मा छौँ। 11.3 को 1 को कमा जाउँ। के छ?
A upon 3 plus A upon 4.
A upon 3 plus
A upon 4.
A upon 4 छ। ल अहिलेसम्म हामीले हिसाब गरेकोमा अघिल्लो अभ्यासहरूमा के थियो भने, ल मसँग सँगसँगै सार्दै जानु है, नबुझेको ठाउँमा मलाई त्यहाँ रोकेर सोध्नु। अनि अहिलेसम्म हामीले हिसाब गरेकोमा यो हर चाहिँ समान भएको क्वेसनहरू आइरहेको थियो। अब यहाँनिर यो दुईटा भिन्नमा हेर्ने हो भने यिनीहरूको हर एउटै छ त? छैन। त्यसकारण जब यो हर एउटै हुँदैन, हामीले पहिलो काम भनेको हरलाई एउटै बनाउनु पर्छ। हरलाई एउटै बनाउनु पर्यो। हर एउटै बनाउनलाई के गर्ने भने, जस्तो ए अपन थ्री एलाई त्यही नै लेखेँ मैले, अनि यहाँ यसको अर्को साइडमा कति छ? 4 छ नि, 4ले तलमाथि मल्टिप्लाई गरिदिने, 4ले तलमाथि मल्टिप्लाई गरियो, अनि बिचमा प्लस यता ए अपन 4 छ, यसलाई फेरि के गर्ने? तलमाथि कतिले मल्टिप्लाई गर्ने? 3ले मल्टिप्लाई गर्ने। सँगसँगै जाने है म सँगसँगै। त्यसपछि अब यो 4a भयो कि भएन? माथि 4 र ए मल्टिप्लाई भएर 4a भयो, तल 3 इन्टु 4 गर्दा कति? 12 प्लस हजुर welcome. अनि यतापट्टि के भयो? 3 र ए मल्टिप्लाई भएर 3a upon तलपट्टि। ल अब बल्ल यिनीहरूको के भयो? हर चाहिँ समान भयो। अब बल्ल अंश चाहिँ के गर्न सकिन्छ? जोड्न सकिन्छ, बिचमा प्लस चिन्ह छ, त्यसकारण 4a plus 3a upon 2a। अब माथि यो 4a र 3a like term हुन् कि होइनन्? हुन्। त्यसकारण यसलाई जोड्नु पाइयो। 4a र 3a गर्दाखेरि 7a upon 12। अब यसलाई काट्न मिल्दैन, ए नै हाम्रो एन्सर भयो। ठिक छ, हुन त पर्यो। एउटा यसरी गर्ने कुरा भयो। अब यसैलाई थोरै अलिकति डिफ्रेन्ट मेथडबाट हेरौँ। जस्तो यसको हरहरू समान छैन, त्यसकारण समान छैन भने हामीले क्रस मल्टिप्लाई जस्तो गर्छौँ, भनेको एले 4लाई गर्छौँ, 3ले एलाई, माथि एले 4लाई, 3ले फेरि यो माथिको एलाई, भनेको एले 4लाई गर्नु पर्यो यसरी, भनेको माथि के भयो? 4a, बिचमा के चिन्ह छ? अनि यो एले 3लाई गर्दा 3a upon तल तलको मल्टिप्लाई गरिदिने, 3 इन्टु 4 गर्दा 12, अनि 4a plus 3a गर्दाखेरि 7a भयो अपन 12। छिटो निस्कियो तर झुक्किन सक्छ यो, यसमा अलिकति प्र्याक्टिस गऱ्यो भने झुकिँदैन, कुरो त्यही हो आउने सबैमा, त्यसरी गर्ने। ल अर्कोमा जाउँ, भयो नि यो। अब क्वेसन नम्बर कुनमा जाउँ त भने, कुनमा जाउँ? म सिधै ङमा गएँ। ल माथिपट्टि 2 अपन एबी छ प्लस 3 अपन
2BC.
2BC छ। ल यसको समाधान हेरौँ। अब यसमा पहिलो काम भनेको हामीले हर चाहिँ के बनाउनु पर्नेछ? समान बनाउनु पर्नेछ। यहाँ एबी छ तर यहाँ के छैन? के छैन? के को कमी छ? यो र यो बराबर बनाउन के छैन?
A
यसमा
2 2 र A
2 छैन अनि C छैन हैन? यसमा भएको तर यसमा नभएको के छ? 2 र सी।
2
भनेपछि त्यो 2 सीले नै अहिले यसको यसमा भएको तर यसमा नभएको भन्ने हेरौँ, ठिक छ? बी दुवैमा छ। यसमा अल्टर भनेको ए छ अनि यसमा यो 2 छ अर्को सी छ। भनेपछि अब यसमा यता कुन कुनले मल्टिप्लाई गर्नु पर्यो? 2 र सीले यसको तलमाथि मल्टिप्लाई गर्ने भनेको 2 into 2c upon AB into 2c गरियो, बिचमा प्लस साइन राख्ने, 3 छँदैछ। अब यता अल्टर के छ? ए छ। एले के गर्ने अब? तलमाथि मल्टिप्लाई गर्ने, तल 2bc into ए। ल यति गरियो भने माथिको के भयो? 4c upon यो के भयो?
2 ABC
2abc भयो, प्लस यतापट्टि 3a upon 2abc भयो। ल त्यसपछि अब यिनीहरूको के भयो? हर समान भयो कि भएन? भयो। अब के गर्न सकिन्छ? के गर्न सकिन्छ? जोड्न सकिन्छ, बिचमा प्लस साइन छ भनेको 4c plus 3a upon 2abc, यही नै हाम्रो एन्सर। अब यसैलाई अलिकता क्रम मिलाएर लेख्ने हो भने यो 3a लाई अगाडि लेख्ने प्लस 4c गर्ने अपन 2abc भनेर यसरी यसको चाहिँ समाधान गर्न सकिन्छ। ल यो भयो ङमा।
6 6 नम्बरको 7 4 4 7।
ल छमै गएँ म। छमा क्वेसन 4x plus 3x upon 7 छ। ल सकियो ङमा। यसमा के गर्छौँ भने हामीले यो 4x को हर चाहिँ कति होला?
X 1
4x को हर कति हो? 1 हो। किन भने 4x लाई हामीले 1 ले भाग गर्न त पाइयो कि पाइएन? 1 ले भाग गर्दा केही फरक पर्दैन, त्यसकारण 4x upon 1 गर्ने हो, प्लस यता 3x upon 7। अब यसमा यसको हर कति बनाउनु छ हामीले? 7 बनाउनु छ। भनेपछि सिधै 7 ले मल्टिप्लाई गर्यो भने हुन्छ कि हुन्न? भनेको 4x into 7 upon
1
1 into 7 plus 3x upon 7। उता केही गर्नु पर्यो? परेन। यसलाई हामीले डाइरेक्ट 7 बनाउन सकियो। भनेको माथि कति भयो अब? 28x upon 7 plus 3x upon 7।
upon 3x
अब बल्ल यो के गर्न सकियो?
31 जोड्ने
28x plus 3x upon 7, यो दुईटा जोड्दा कति भयो?
3x 31।
31 x upon 7। यसरी हाम्रो फाइनल एन्सर भयो। ठिक छ, हुनु पर्यो। ल सक्यो।
एकछिन।
अब फेरि अर्को सर यसको।
यसलाई छोटो तरिकाले यसरी पनि गर्न सकिन्छ भनेर म थोरै भन्छु।
अनि ठिकै छ। अनि ठ।
यस्तोमा छोटो तरिकाले कसरी गर्न सकिन्छ भने 7ले सिधै यो 4x लाई मल्टिप्लाई गर्ने, 7 चौको 28 एक्स प्लस यता 3x upon 7 गर्ने, अनि यसरी माथि 31 x upon 7 यसरी पनि गर्न सकिन्छ।
28। 3x
सजिलो त छ, तर खास कन्सेप्ट चाहिँ यसको यसरी आएको हो भन्ने कुरा बुझ्नुपर्छ। यो पार्ट चाहिँ यता त्यो बुझिसकेपछि हिसाब गर्दा हामीले डाइरेक्ट यो एप्लाई गर्न सकिन्छ। ठिक छ। अब कति नम्बरमा जाउँ भने
त पनि यस्तो हो।
त यस्तै हुँदैन सर।
अरू यो पार्ट चाहिँ त्यसै गरी गर्ने,
यसो के छ ठ? त यस्तै हो।
ट यस्तै हो,
अनि ठ।
ठ त आइहाल्छ अहिले, ठला गर्ने। ल यसलाई मैले स्किप गरेँ। ठमा के छ भने x upon 2 minus x minus 2 minus x upon x। ल अघि नै हामीले भने जस्तै क्रस मल्टिप्लिकेसन तरिकाले गरे पनि भयो। अब हामीले प्रायः चाहिँ त्यसरी गर्छौँ है, अलिकति सर्टकट हुन्छ। यक्सले यक्सलाई मल्टिप्लाई हुन्छ हो कि होइन, अनि 2 माइनस यक्सले 2 माइनस यक्सलाई मल्टिप्लाई हुन्छ, अनि तलपट्टि हरमा चाहिँ 2 माइनस यक्स र यक्स मल्टिप्लाई गरेर लेख्छौँ। भनेको यक्सले यक्सलाई मल्टिप्लाई गर्दा
2x
X square.
2x कति बेला हुन्छ
जोड्दा।
हो, जोड्दाखेरि जब हामीले यक्स प्लस यक्स हुन्छ त्यति बेला 2x हुने भयो, तर यक्स इन्टु यक्स छ भने त्यति बेला एक्स स्क्वायर हुन्छ भन्ने कुरा त्यसमा नझुक्किने। अब बिचमा के चिन्ह छ? माइनस, अनि 2 माइनस यक्स अनि 2 माइनस यक्स गर्दाखेरि 2 माइनस यक्सको whole square, 2 minus x into x। अब यसमा के गर्न सकिन्छ भने यो a square minus b square फर्ममा छ कि छैन? छ। भनेपछि एउटा ए प्लस बी फ्याक्टर अर्को ए माइनस बी गर्न सकिन्छ। ए भनेको के छ हामीसँग? यक्स छ, बी भनेको 2 माइनस यक्स छ। भनेको एउटा ए प्लस बी गरौँ भनेको x x plus 2 minus x अर्को into x minus 2 minus x। यो ब्राकेट राख्ने, ब्राकेट राखिएन भने जब यो प्लसमा ब्राकेट नराख्दा पनि फरक पर्दैन, जब यतापट्टि माइनस आएको छ त्यति बेला चाहिँ ब्राकेट राख्नै पर्यो, त्यो राखिएन भने कुरो गडबड हुन्छ। अपन तलपट्टि के छ? अब यक्सलाई अगाडि लेखौँ, 2 माइनस यक्स होइन। अब यसलाई x plus 2 minus x यति लेख्न मिल्यो? मिलेको नै यो पार्टलाई यो ब्राकेट हटाइयो, अनि अर्को साइडमा x minus 2 minus minus plus यक्स, तलपट्टि के छ? यक्स 2 माइनस यक्स। म अब यतापट्टि लेख्न लागेँ। अब यहाँ हेर त, जस्तो यो माइनस यक्स छ, यो प्लस यक्स छ कि छैन? छ। भनेपछि यो र यो क्यान्सल गर्न मिल्यो। अब तर यसमा काट्न मिल्ला त?
मिल्दैन।
मिल्दैन, किनकि दुइटै के छ? प्लसमा छ। भनेपछि यहाँ यो पार्टमा के बच्यो? 2 बच्यो। अनि यतापट्टि यो अब यक्स र यक्स जोड्नु पर्यो होइन, दुइटै प्लस छ, त्यसकारण 2 x minus 2 whole upon x अनि 2 माइनस यक्स।
2x 2
2 छँदैछ। अब यो दुईटामा कमन के छ?
2
2 भनेपछि इन्टु 2 कमन आयो, यक्स माइनस के बच्यो?
1
1। अनि तलपट्टि x into 2 minus x, ठिक छ। माथिपट्टि 2 र 2 मल्टिप्लाई गरेर कति लेख्नु पर्यो?
4
4 भयो। अनि यक्स माइनस 1, तलपट्टि x into 2 minus x. अब यहाँ के गर्न मिल्ला कि नमिल्ला?
x
x कहाँ काट्नु मिल्यो? मिल्छ र? मिल्दैन। अब यक्स माइनस 1 पनि तलपट्टि 2 माइनस यक्स छ, फेरि 1 माइनस यक्स भएको भए हामीले माइनस कमन लिएर त्यसलाई चेन्ज गरेर काट्थ्यौँ। अब यसलाई केही गर्न मिल्दैन, त्यसकारण हाम्रो फाइनल एन्सर यही नै हो भन्यौँ। यसरी 1 चाहिँ कम्प्लिट गर्ने। हाम्रो बुकमा अलिकति एन्सर चाहिँ कस्तो दिएको छ भने यसलाई पनि खोलेर दिएको छ है। भनेको जस्तो 4x, यो 4ले यो दुइटैलाई खोल्यो भनेको के हुन्छ? 4x minus 4 अनि तलपट्टि 2x minus X square, यसरी दिएको छ।
2x minus x square.
तर यहाँनिर एन्सर पार्दा पनि फरक पर्दैन, त्यसरी बुझ्ने।
2।
ल 2मा जाउँ। सकियो? कमान्डरले कमान्डर टोपी लाउनु छोडेको। ए कहाँ पुगिस् स्मृति सारी? उसको हेर त त्यो। के अनि ओइले दिने हो यो?
अघि दिन भनेको बिर्सेछ नि सर। खाइदिन्छु म।
त्यो खाइदिन्छ नभए छिटै निस्क्यो। ल अब क्वेसन नम्बर 2 मा जाउँ। 2 को एउटा गरौँ फ्याट्ट लाएर, कहाँ क त नगरौँ क्या हो,
गर्नु न सर। एकछिन क र ख सेम छ। छैन। म पनि छ।
उस्तै उस्तै छन् त। ल म क कै गरेँ।
सन्ता सबै उस्तै उस्तै छन्।
ल 2 को क यक्स माइनस why बिचमा प्लस 3 अपन यक्स प्लस why छ। ल एकदम रफ्तारमा है, अब ध्यान अगाडि दिने। अब यसमा हामीले यो हर चाहिँ समान छैन, त्यसकारण हामीले क्रस मल्टिप्लिकेसन जस्तो गर्छौँ। 2ले एक्स प्लस वाइलाई, 3ले एक्स माइनस वाइलाई, तलपट्टि के हुन्छ x minus y into x plus y, 2 into x plus y बिचमा प्लस अनि यतापट्टि 3 into x minus y upon एउटा एक्स माइनस why अर्को एक्स प्लस why. अब माथिपट्टि खोलौँ, यसले 2ले यो एक्स प्लस वाइलाई खोलौँ, गर्दाखेरि 2x plus 2y, 2ले त दुवैलाई मल्टिप्लाई गर्नु परेन, अनि यतापट्टि प्लस 3x minus 3y होला पन।
3y.
अब एउटा ए प्लस बी छ, अर्को ए माइनस बी छ, भनेको a square minus b square गराउने भनेको त्यो गर्दा ठिक होला कि नहोला? अहिलेलाई यस्तै राखौँ। अहिले काट्ने जस्तो आयो भने बल्ल त्यो आयो भने यहाँ काट्ने होइन भने बल्ल सूत्रमा खोलौँला। अहिलेलाई मैले त्यही नै राखिदिएँ। अब यो 2x र 3x जोड्दाखेरि कति भयो?
5.
5x, अनि यो 2y छ अनि यो माइनस 3y छ भनेको माइनस y भयो कि भएन? भयो। अनि एउटा अब यो काट्ने जस्तो कन्डिसन आएन, त्यसकारण a plus b a minus b भनेको a square minus b square. यता फर्मुला लेखिदियो भने राम्रो। यो कसरी यस्तो लेखियो त भन्दाखेरि एउटा a plus b into a minus b गर्दाखेरि के आउने हो त a square minus b square, यसरी फर्मुला लेखिदिने, यही नै हाम्रो एन्सर भयो। सकियो यो? त्यसो भए
ग
अब अरू त्यस्तै त्यस्तै छ। म अब सिधै कहाँ गएँ त भने म अलिकति फरक प्याटर्नकोमा गएँ, त्यो भनेको 6 नम्बरमा
स्क्वायर होला।
के छ माथिपट्टि x upon x square minus 1 बिचमा plus 1 upon x minus 1 छ। अब यसमा के गर्ने भने यक्स माथि छँदैछ अनि यो x square minus 1 square हो कि होइन?
हो।
1 स्क्वायर हो नि। भनेपछि एउटा ए स्क्वायर माइनस बी स्क्वायरमा गयो गएन?
गयो।
गयो। A square minus b square भनेको एउटा ए प्लस बी अर्को फ्याक्टर त्यसमा खोलिदिने, एक्स प्लस 1 अर्को
A plus B A minus X minus
x minus 1मा plus 1 upon x minus 1।
1 upon x minus 1.
अब हेर त यसमा अब हर चाहिँ एउटै बनाउनु पर्यो, एक्स माइनस 1 छँदैछ यहाँ, छ कि छैन? हर एउटै बनाउनलाई एक्स प्लस 1ले यता अब के गर्नु पर्यो? तलमाथि multiply गर्नु पर्यो।
Multiply
यसमा दुई लिउँ, एक्स प्लस 1 अर्को एक्स minus 1, यतापट्टि 1को ठाउँमा अब हामीले कतिले मल्टिप्लाई गर्ने हो?
x minus 1 1
एक्स प्लस 1ले होइन?
x plus 1
त्यसकारण एक्स माइनस 1 अर्को x plus 2 किन म लाउँछु।
x minus 2 and plus 2.
ल अब हर चाहिँ के भयो यहाँ? एउटै भयो कि भएन?
भयो।
भयो।
अब बिचमा के चिन्ह छ? प्लस छ, त्यसकारण अब के गर्न पाइयो?
जोड्न पाइयो।
जोड्न पाइयो। जोडौँ यक्स प्लस, अब बिचमा प्लस चिन्ह छ त्यसकारण ब्राकेट नराख्दा पनि हुन्छ, यक्स प्लस 1। तलपट्टि के छ?
X plus
x plus 1 अर्को x minus 1।
x minus
अब यो यक्स र यक्स जोड्नु पर्यो, के भयो? 2 एक्स प्लस 1, अनि तलपट्टि एउटा ए प्लस बी छ अर्को ए माइनस बी छ, भनेको एउटा अरे A square minus B square भनेको 1को स्क्वायर र 1को स्क्वायर भनेको 1 नै हुन्छ कि हुन्न? हुन्छ। त्यसकारण एक्स स्क्वायर माइनस 1 यति लेखियो। यही नै हाम्रो हो फाइनल एन्सर हो। सकियो? नेक्स्टमा जाउँ। सकियो? ल अब यो हेर त, यसमा हर एउटै छ कि छैन? म त देख्दैन त।
अगाडि पछाडि छ, अगाडि पछाडि
यहाँ एक्स माइनस 7 छ, यसमा के छ? 7 माइनस एक्स छ। हर एउटै भयो त?
भएन।
भएन। अब हर चाहिँ एउटै बनाउनु पर्यो। यक्स प्लस 7, यसलाई यक्स माइनस 7 म त्यही नै लेखेँ। अब हामीले यसमा के बनाउनु छ? यक्स माइनस 7 बनाउनु छ। त्यसकारण माइनस के गर्छौँ? कमन लिन्छौँ। यो यसको हरबाट माइनस कमन लिन्छौँ। माइनस कमन लिँदा के हुन्छ?
माइनस
माइनस प्लस हुन्छ, प्लस के हुन्छ? माइनस हुन्छ। यो माइनस लेखेँ मैले, अनि यक्स माइनस कमन लिएँ। माइनस कमन लिएपछि अब यो यक्स चाहिँ के हुन्छ? प्लस हुन्छ, भनेको प्लसलाई अगाडि लेखेँ, अनि 7 चाहिँ के हुन्छ? माइनस हुन्छ, त्यही भएर यसलाई पछाडिपट्टि लेखिदिएँ। यो एज it is छ। अब हेर त, यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा प्लस, अनि x upon x minus 7। अब एउटै भयो कि भएन? भयो। यसपछि गर्न सकिन्छ होइन? सक्नु पर्यो। अब दुईटा जोड्ने, अब जे आउँछ त्यसलाई फाइनल एन्सर मान्ने, त्यो आफ्नो तिमीहरूको काम,
X minus
त्यो तिमीहरूको आफ्नै काम भयो।
एकछिन सर। एक्स माइनस 7 आउँछ नि सर। X plus 7 मिल्यो क्या मेरो
सकियो?
X plus 7 upon x minus 7.
ल त्यसै गरी अब 2 को डमा हेरौँ। 2 को डमा हाम्रो छ माथिपट्टि x plus 2 divide by x square plus x अनि यतापट्टि minus 3 whole upon x square minus x minus 2। यसमा के गरौँ भने यसलाई एज it is नै लेखिदिउँ माथिपट्टि, अनि यसमा यक्स कमन लिउँ। यक्स कमन लिइसकेपछि यसमा यक्स बच्यो प्लस पछाडि केही बचेन भनेपछि के लिन सक्छौँ 1 माइनस 3। अब यसलाई के गरौँ भने गुणन गर्दा 2 हुनु पर्यो, घटाउँदा चाहिँ 1 हुनु पर्यो, भनेको एक्स स्क्वायर माइनस यसलाई 2 माइनस 1 गर्न सकिन्छ, यक्स माइनस 2। अब माथिको पार्ट त्यही नै लेख्दै जाउँ, तलपट्टि x into x plus 1 भयो माइनस 3 अपन, अब यसलाई ब्राकेट खोलिदिउँ, x square minus 2x अनि minus minus plus 1x minus 2, फेरि तलपट्टि एक्स प्लस 2 यसलाई एज it is नै सार्दै जाउँ, एक्स प्लस 1 यतापट्टि 3 अपन, अब यो दुईटामा कमन लिउँ, यक्स कमन आयो भनेपछि अगाडि यक्स बच्यो माइनस 2, अनि यसमा यतापट्टि फेरि कमन केही छैन भनेपछि 1 लियो अनि यक्स बच्यो माइनस 2। अब फेरि यो पार्टलाई सेम सारौँ, तल x into x plus 1 minus 3, अब यो पार्टमा यक्स माइनस 2 कमन आयो अनि एक्स प्लस 1, यहाँ यक्स बच्यो पछाडि प्लस 1। ल हेरौँ है, अब यो पार्टलाई म यतापट्टि लेखेँ। अब हेर्नुहोस् त कमन के के लियो भन्ने कुरा यहाँसम्म आयो। त्यसपछि हामीले अब हर चाहिँ समान बनाउनुतिर लागौँ। यसमा एक्स प्लस 1 छ, जस्तो यसमा दुइटैमा कमन भएको यो पार्ट भयो, यसमा अड भनेको यो यक्स छ, यता के छ एक्स माइनस 2 छ है। त्यसकारण अब हामीले के गर्छौँ भने यसको हर चाहिँ समान बनाउन यता चाहिँ एक्स माइनस 2ले तलमाथि मल्टिप्लाई गर्ने भनेको माथि एउटा एक्स प्लस 2 छ, अर्को केले मल्टिप्लाई गर्ने एक्स माइनस 2ले मल्टिप्लाई गर्ने। त्यो गरियो भने यतापट्टि हाम्रो हुन्छ एक्स एक्स प्लस 1 अर्को एक्स माइनस 2ले तलमाथि मल्टिप्लाई गरियो माइनस 3। अब यता अड चाहिँ के छ एक्स छ, त्यसकारण माथि एक्सले मल्टिप्लाई गर्ने अनि यतापट्टि के हुन्छ यक्स अनि एक्स प्लस 1 अर्को एक्स माइनस 2। ल यति गरेपछि अब यसको हर चाहिँ समान भयो। अब जोड्ने घटाउने काम चाहिँ अब त्यहाँनिर गर्न सकिन्छ। अब यो एक्स प्लस 2 अनि x minus 2 a plus b a minus b फर्ममा छ, त्यसकारण a square minus b square गर्न सकियो। अनि बिचमा के छ माइनस त्यसपछि 3x। त्यसपछि अब यो यसमा हर समान भएकोले एउटा हर चाहिँ हामीले के लिन्छौँ एलसिएम लिन्छौँ एक्स माइनस 2। अब यो पार्टमा के भयो एक्स स्क्वायर माइनस यो 3 एक्सलाई मैले अगाडि लेखेँ अनि यो 2 स्क्वायर भनेको माइनस 4 भयो हैन, यो चिन्ह चाहिँ यहाँनिरको माइनस गयो अनि 2 को स्क्वायर भनेको 4। अब तलपट्टिको यो सेम ल्याउँ x plus 1 x minus 2। अब यो पार्टमा के गर्ने भने फेरि यो गुणन गर्दा 4 हुनु पर्यो, घटाउँदा 3 हुनु पर्यो, त्यो त्यसलाई फ्याक्टराइज गरौँ फेरि भनेको माइनस 4 माइनस 1 एक्स माइनस यतापट्टि 4, तलपट्टि सेम सार्नुहोस् है, यो एक लाइन सेम सार्ने। त्यसपछि अब यसलाई x square minus 4 x minus minus अब प्लस 1 एक्स माइनस 4, तलपट्टि फेरि सेम सारियो। अब माथिपट्टि यक्स कमन आयो अनि एक्स माइनस 4 भयो अनि प्लस 1 अर्को एक्स माइनस 4 फ्याक्टर, फेरि सेम आयो है त्यो लाइन, त्यहाँनिर फेरि सेम भयो। अब फेरि म यतापट्टि लेख्न लागेँ। अब माथिपट्टि के भयो भने एउटा एक्स माइनस 4 कमन आयो, अगाडि एक्स बच्यो पछाडि प्लस 1। अब हामीले माथि यसलाई के छोडी आइरहेको छौँ भने एउटा x x plus 1 factor, अर्को एक्स माइनस 2 फ्याक्टर। अब हेर्नुहोस् त x plus 1 x plus 1 cancel गर्न मिल्यो, माथिपट्टि एक्स माइनस 4 अपन तलपट्टि x into x minus 2, यति पनि तपाईँले एन्सर बनाउन सक्नुहुन्छ होइन। अब तपाईँको किताबमा चाहिँ माथि एक्स माइनस 4 तलपट्टि एक्सले एक्सलाई multiply x square minus 2 x यसरी पनि हुनसक्छ। तपाईँले जुनसुकै गर्दा पनि समस्या चाहिँ हुँदैन होइन, यो तपाईँले जुनसुकैमा एन्सर त्यसलाई मान्न सक्नुहुन्छ।